राजावादी भन्ने शब्द मैले चाहिँ प्रयोग गर्न चाहन्न, सुन्न पनि चाहन्न। प्रतिगमन भनेको के हो? प्रतिगमन भनेको जहिले पनि हुन्छ। प्रतिगमन भनेको तपाईँले श्राद्ध नगर्नुहोस् भनेको हो। त्यो 10 वर्ष भूमिगत जनयुद्ध किन गरे, के को लागि गरे, त्यसको उपलब्धि के हो र किन जनताले मत दिए भन्ने कुरा पनि जनतालाई मिडियाले बुझाउन सकेको अवस्था छैन। प्रतिगमन भन्ने शब्द यी चाहिँ राजनीतिको अर्थ नबुझेका, जनयुद्धको अर्थ नबुझेका, द्वन्द्व गरेर परिवर्तन ल्याएकाको परिवर्तन कसरी ल्याए भन्ने त्यसको यथार्थ नबुझेका मान्छेहरूले भन्ने शब्दहरू हुन्। हामीलाई अनुसन्धान गर्न देऊ, तिनैले नियुक्ति गरेका आयुक्त हुन्, तिनैले भनिरहेछन् हामीलाई अनुसन्धान गर्न देऊ, हामी विदेशमा राखेको पैसा निकालिदिन्छौँ। तर सत्तामा बसेकाकै पैसा भएको कारणले त्यो अनुमति अख्तियारलाई दिएको छैन।
केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ जनताको कुण्डलीमा राजतन्त्र फर्कने कुनै भविष्यवाणी नभएकाले त्यस्तो गलत सपना नदेख्न आग्रह गर्नुभएको छ नि।
त्यो कुन ज्योतिष हुन्, कहाँबाट पढेर आए, कुन युनिभर्सिटीमा आएर पढेका हुन्? प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर खालि इन्डियाको रको पैसा खाएर इन्डिया गभर्मेन्टले जे जे भन्छ त्यही काम गर्नको निमित्त दलाली गरेर मात्रै 10 वर्ष आन्दोलन गरेका हुन् कि जो मान्छे बेवकुफ साबित भइसकेको छ त्यो मान्छेलाई हामीलाई सोधेर हामीले के प्रश्न जवाफ दिने? 2063 सालमा संविधान त्यो फेक एउटा मान्छेले लेखेर अनि एउटा पार्टीको गिरिजाप्रसाद कोइरालाले मान्दिँदैमा त्यो 63 सालको संविधान चाहिँ संविधान नयाँ संविधान हो। एउटा सडकमा हिँड्ने फुटपाथेले बनाएको 63 सालको संविधान फुटपाथेले बनाएको अन्तरिम संविधान भनेर घोषणा गरे। यस्तो घोषणा भएको गणतन्त्र त्यस्तो घोषणा भएकोमा राजसत्ता गयो भनेर पूर्व राजा भनेर मिडियाहरू सबै कराउँदै हिँड्छन्। त्यो पढ्नु परेन मिडियाले। मिडिया त्यसै मिडिया माइन भनेको पूर्व राजा हुँदै होइनन्, अहिले पनि राजा छन्। शान्तिपूर्ण सभा सम्मेलन गर्नलाई कुनै इन्द्रका बाबु चन्द्र ल्याएर पनि अहिलेको संविधानले अहिलेकै संविधानले पनि रोक्दैन। कानुनको पालना नगरेर बलको राजनीति गर्नेलाई प्रजातन्त्र भनिन्छ, प्रजातन्त्रवादी भनिन्छ, लोकतन्त्रवादी भनिन्छ। बन्दुक चलाउने, घटना गराउने गृहमन्त्री, प्रधानमन्त्री अनि प्रहरी उनीहरूले परिचालन गर्ने, उनीहरूको गोलीबाट चाहिँ मान्छे मर्ने, अनि त्यो मान्छेलाई आम सभा गर्न सक्ने गरा गरिराखेका मान्छेलाई थुन्ने। लोकतन्त्रको अर्थ त्यही हुन्छ। गोली बाहिरको मान्छे कसले हानेको हो भनेर प्रमाणित गर न, बल्ल तिनीहरूलाई लगाएर थुन्न मिल्छ नि। दुर्गा प्रसाईले गोली हानेको हो र राप्रपाको नेताले गोली हानेको हो र? राजद्रोह भनेको के हो? सभा गर्नु राजद्रोह हो। आइजिपीले गृहमन्त्रीले भन्यो भने पनि ऐनमा नभएको कुरा गर्न म सक्दिनँ भन्न सक्नुपर्छ, त्यो पो आइजिपी हुन्छ त। प्रहरीको इन्सपेक्टरलाई त्यसले आदेश दिन्छ, त्यहाँको अब इन्सपेक्टरसम्म जान्छ अनि गोली चलाउने एउटा सिपाहीले गोली हान भनेपछि मात्र हाल्ने हो।
हजुर।
अनि त्यो सिपाही दोषी हुन्छ र गृहमन्त्री दोषी हो नि। अपराधी गृहमन्त्री, थुन्ने चाहिँ पार्टीका नेता सोझा साझा मान्छे तपाईँ हामी जस्तालाई लगाएर थुन्ने। लेन्डुप दोर्जीले जे भूमिका खेलेका थिए त्यही प्रचण्डले खेलेका छन्, त्यही शेरबहादुरले खेलेका छन्, त्यही केपी ओलीले खेलेका छन्।
हजुर।
हामीले तिरेको करले लिएर आएर कति किलोको सुन बनाएर पशुपतिमा चढाउने अनि नाउँ चाहिँ प्रधानमन्त्रीको नाउँ लेखाउने, वान पार्टी सिस्टममा लैजाने, सबैलाई कङ्ग्रेस बनाउने अभियान थियो कि त्यस बेला।
हजुर।
तपाईँहरू त जन्म नै भएको थिएन, देख्नु भएको छैन। मैले त आँखाले खुद देखाएको छु। हजारौँ प्रमाण छन्। इन्डियाले 12 बुँदे समाधान इन्डियामा गएर गर्ने हो कि नेपालको राजासँग बसेर नेपालका जनतासँग भएर गर्ने हो? त्यो नियत नै खोटो छ। त्यही 12 बुँदेको कुरा गर्नुहोस् न, त्यसमा पनि राजसंस्था फाल्ने कुरा कहाँ छ त नि? एउटा फुटपाथमा हिँड्नेले संविधान बनाइदियो, अर्को फुटपाथमा हिँड्नेले चाहिँ घोषणा गरिदियो हामी कहिल्यै गुलाम नभएका। त्यो गुलाम नभएकोमा दलीय व्यवस्था आएर दलले नेपाललाई गुलाम बनाउने, नेपाललाई गुलामी बनाउने, इन्डियाको चाहिँ उपनिवेश बनाउने, यो चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति कानुन अनुसार होइन नि। कस्तो मान्छेलाई नि गभर्नर नियुक्ति गर्ने भन्ने पहिले कानुनै यिनीहरूले गलत बनाएछन्। पार्टीका कार्यकर्तालाई चाहिँ कहीँ काम पाएन, जोजना पाएको, एउटा ढाँटेपाटे चोरेको सर्टिफिकेट ल्याएको बेला अनि त्यहाँको भिसी नियुक्ति गरेर त्यसलाई चाहिँ यसलाई अस्थायी नियुक्ति गर्नु भनेर पठायो। तपाईँलाई थाहा छ कि छैन, नेपालमा चाहिँ धान चामलले बिहार र युपीलाई नेपालले पाल्थ्यो, तिब्बतलाई नेपालले पाल्थ्यो।
हो हो हो।
राजाले आफ्नो छोरा, नाति, सम्धि, भाइ, भतिजा कतिवटालाई नियुक्ति गरेको छ कुन पदमा? बालेन शाहको चरित्र हेरेर दिएको हो।
दलीय व्यवस्थामा चाहिँ दलले जुनसुकै लौरो ठडाए त्यसैलाई भोट हालेर चोर डाँका ठग बढ्ता चाहिँ चाप्लुसी गर्ने, झोले ठेक्कापट्टा भएको धन भएको लुटेरा बदमासहरूलाई उम्मेदवार बनाउँछ दलले। न्यायालयले पार्टीको आदेश मानेर फैसला गरेका यथेष्ट प्रमाण छन्। सायद रवि लामिछानेले नेपालको अहिलेको संविधान पनि पढाएर हिँड्छन्। व्यवस्था नसुधारिकन अवस्था सुधार्न सकिन्न। मैले भनेको यो कुरा रवि लामिछानेको पार्टीले मान्दैन भने त्यो पार्टी विलय, यिनी अरू पार्टी विलय भए जस्तो पार्टी विलय हुन्छ। यो मिसगाइड गरिदिनु भएन। कैयौँ मिडियाले मिसगाइड गरेको छ। खालि त्यो तिनजना मान्छे प्रचण्ड, शेरबहादुर र केपी ओलीकोले यसो भनेर उसो भने रक्सी खाएर लड्यो र।
यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ पन्तज्यू।
हस्, धन्यवाद, नमस्कार।
अब 62-63को जनआन्दोलनपछि नेपालमा व्यवस्था परिवर्तन भयो, फेरि 18 वर्षपछि जनताले राजा ल्याउनुपर्छ भनेका छन् भनेर राजावादीहरू सडकमा आएका छन्। हुन त पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सम्बोधन गर्नुभयो र यही अवस्थामा राजावादीहरूले 15 गतेपछि, जेठको 15 गतेपछि अनिश्चितकालीन आन्दोलनको घोषणा गरिरहँदाखेरिमा प्रधानमन्त्रीज्यू त्यसरी गणतन्त्रवादी नेताहरूले पनि त्यस्तो प्रतिगमनको कुचेष्टा रोक्ने अभियान हामीले थाल्छौँ र त्यस्तो कदम चाल्यो भने कुचेष्टालाई हामी धुलो पिठो बनाइन्छ भनेर भन्नुभएको छ। यसलाई तपाईँहरूले के भन्नुहुन्छ प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई?
यो सत्तामा बस्नेहरूले सन्तुलन बोल्न नसकेको प्रतिरूप हो। सत्तामा बस्नेहरूले संविधान राम्ररी संविधानको ज्ञान नभएको प्रतिरूप हो र सत्तामा बस्नेहरूले जनआन्दोलन भूमिगत भएर जनआन्दोलन गर्ने, भूमिगत भएर मान्छेको हत्या हिंसा गर्नेहरूले किन गरे भन्ने कुरा आफैलाई थाहा नपाउनुको प्रतिफल यी प्रश्नहरू खडा भएका हुन्। अब यो प्रश्न खडा हुँदैमा अब नेपालमा अहिले मिडिया, दलदलका मिडिया पनि छन्, उनीहरूले चाहिँ मिडियाबाजी गरेर गलत मिडियाको सही कुरा सत्य के हो त्यो सत्य प्रकाशमा ल्याउने कुरा मिडियाको हो, ताकि जनतालाई चाहिँ सत्य कुरा जानकारी होस् भन्ने कुरा।
हो।
जनतालाई चाहिँ त्यो 10 वर्ष भूमिगत जनयुद्ध किन गरे, के को लागि गरे, त्यसको उपलब्धि के हो र किन जनताले मत दिए भन्ने कुरा पनि जनतालाई मिडियाले बुझाउन सकेको अवस्था छैन। त्यस्तै गरेर चाहिँ 36 सालको तपाईँले 63 सालको आन्दोलनको कुरा, त्योभन्दा पूर्व अब 46 सालको आन्दोलन, 36 सालको आन्दोलन, 18 सालको आन्दोलन, 24 सालको आन्दोलन, हरेक आन्दोलनका विभिन्न आफ्नै परिचय छन्, विभिन्न रूप छन्। अब तपाईँले सोधेको प्रश्नमा म दुईटा शब्द मैले चाहिँ मान्दिनँ।
हो।
एउटा शब्द तपाईँले चाहिँ राजावादी भन्ने शब्द मैले चाहिँ प्रयोग गर्न चाहन्न, सुन्न पनि चाहन्न।
के भन्ने त्यसलाई? राज संस्थावादी भन्ने?
यो अहिले भएको आन्दोलन राज संस्थावादी होइन, राष्ट्रवादी र राष्ट्रविरोधी हो।
हजुर।
अहिले सत्तामा बसेका राष्ट्रविरोधी काम कहिलेको कुराले, 63को कुरालाई हेर्नुहोस्, 46 सालको कुरालाई हेर्नुहोस्, 36 सालको कुरालाई हेर्नुहोस्, 24 सालको कुरालाई हेर्नुहोस्, 18 सालको कुरालाई हेर्नुहोस्, अनि 14 सालको आन्दोलनको कुरालाई नै हेर्नुहोस्, त्यो सबै चाहिँ प्रजातन्त्रको संरक्षणको लागि त्यो किसिमको काम भएको थियो र प्रजातन्त्र संरक्षणको लागि प्रजातन्त्रको विरुद्धमा चाहिँ खडा भएर आएर यसलाई चाहिँ राष्ट्रद्रोही प्रतिगमन भन्ने। प्रतिगमन भनेको के हो? प्रतिगमन भनेको फेन्न टुप्पाको शब्द हो। प्रतिगमन भनेको जहिले पनि हुन्छ। प्रतिगमन भनेको तपाईँले श्राद्ध नगर्नुहोस् भनेको हो, त्यो पनि प्रतिगमन हो नि। मरेको बाबुआमालाई पिण्डदान दिने पनि प्रतिगमन हो।
हजुर।
प्रतिगमन पनि कुनै कुरा खराब र कुनै कुरा असल भन्ने कुरा होइन। असल कुरा हिजोको पनि हुनसक्छ, असल कुरा भोलिको पनि हुनसक्छ। परिवर्तन ल्याउने असल पनि हुन्छ, निरन्तरता जे असल छ त्यसैलाई निरन्तरता दिइराख्ने त्यो असल पनि हुन्छ।
हजुर।
अनि त्यसो हुनाले प्रतिगमन भन्ने शब्द यी चाहिँ राजनीतिको अर्थ नबुझेका, जनयुद्धको अर्थ नबुझेका, द्वन्द्व गरेर परिवर्तन ल्याएकाको परिवर्तन कसरी ल्याए भन्ने त्यसको यथार्थ नबुझेका मान्छेहरूले भन्ने शब्दहरू हुन्। यथार्थमा चाहिँ यो कुरा चाहिँ अहिले भइरहेको राष्ट्र विप्लव गर्न लाए सत्तामा बसेकाहरूले राष्ट्रलाई चाहिँ विदेशीको अहिले भइरहेको विदेशीको निर्देशनमा काम गर्दा गर्दै अब डनहरूको निर्देशनमा, अपराधीहरूको निर्देशनमा, अनि यो चाहिँ बिचौलियाहरूको निर्देशनमा काम गर्ने गतिविधि जुन भएछ त्यो गतिविधि अराष्ट्रिय गतिविधि हो।
हजुर।
त्यो अराष्ट्रिय गतिविधिको अन्तर्गत अरबौँ खरबौँ नेपालको बजेटभन्दा भ्रष्टाचार भएका बढी कुराहरू आइरहेछन्। भ्रष्टाचारको पनि यतिसम्म छ कि आफैले नियुक्ति गरेको अख्तियारले पनि सत्तामा बसेकाले विदेशमा पैसा राखेका छन् र त्यो पैसा राखेको ठाउँ हामीलाई थाहा छ, हामीलाई अनुसन्धान गर्न दिए। अनुसन्धान गर्ने कानुन दुईटा कुरा मागेको छ अहिलेको अख्तियार दुरुपयोगले।
हजुर।
हामीलाई अनुसन्धान गर्न देऊ, तिनैले नियुक्ति गरेका आयुक्त हुन्, तिनैले भनिरहेछन् हामीलाई अनुसन्धान गर्न देऊ, हामी विदेशमा राखेको पैसा निकालिदिन्छौँ। तर सत्तामा बसेकाकै पैसा भएको कारणले त्यो अनुमति अख्तियारलाई दिएको छैन। अर्को अख्तियारले के भन्छ भने स्विस ब्याङ्कमा राखेको पैसालाई गभर्मेन्ट टु गभर्मेन्ट एग्रिमेन्ट नभइकन त्यो पैसा सार्वजनिक गर्न मिल्दैन। नेपाल सरकारले हामीसँग सहमत गरोस्, एग्रिमेन्ट गरोस्, कुनै ब्ल्याक मनी नै स्विजरल्यान्डमा भएको फिर्ता लान पाउनलाई स्विस गभर्मेन्टसँग सम्झौता गरोस् अथवा जुन जुन देशमा देशको कानुन अनुसार द्विपक्षीय सम्बन्धन गर्नुपर्छ त्यो सम्झौता गर अनि हामी पैसा दिन्छौँ भनेर
हजुर।
स्विस ब्याङ्कका मान्छेहरूले भनेका छन्। त्यति मात्रै होइन, इन्डियाका ब्याङ्कका लबीहरूले इन्डियामै कति पैसा राखेको छ हामीलाई थाहा छ, हरेक दलका हरेक नेताले राखेका छन् पैसा, त्यो पैसा कुन ब्याङ्कमा कति राखेको छ हामी दिन तयार छौँ। नेपाल सरकारले हामीलाई चाहिँ सरकारले खोज गर्न आओस्, मागोस्, नेपालका जनताले मागुन्, हामी दिन तयार छौँ भनिरहेछन्। त्यो सत्तामा बस्नेले दिँदैन। सत्तामा बस्नेले गरेका अपराधका जति काम कुराहरू भएका छन्, अहिले सार्वजनिक नेपाली जनताले उठाएका कुरा, संविधानको विपरीत कुरा, भूमि सुधार ऐनको विपरीत कुरा, वन ऐनको विपरीत कुरा, भ्रष्टाचार ऐनको विपरीत कुरा, अनि त्यसपछि झुट्टा मुद्दा लगाएर मान्छेलाई फसाउने कुरा, वाहियात काम कुरा गर्ने कुराको विरुद्ध जनआवाज उठिरहेको अवस्थामा त्यसमा चाहिँ सत्तासीनले आफूलाई जोगाउन, सत्तासीनले आफू नै त्यसका अपराधी भएको हुनाले सत्तासीनले त्यसलाई गर्न त्यसप्रति केही रेस्पोन्स नै गर्दैन, त्यसलाई सकारात्मक सोचै राख्दैन।
हजुर।
अनि त्यसकारण चाहिँ यो जनताले, देशभरका जनताले उठेर यसको यो कुशासनको विरुद्धमा चाहिँ अथवा अराष्ट्रिय गतिविधिको विरुद्धमा राष्ट्रवादी शक्ति उठेर आन्दोलन गर्न खोजिएको हो।
हजुर। तर देशको प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दै हुनुहुन्छ जनताको कुण्डलीमा राजतन्त्र फर्कने कुनै भविष्यवाणी नभएकाले त्यस्तो गलत सपना नदेख्न आग्रह गर्नुभएको छ नि।
त्यो कुन ज्योतिष हुन्, कहाँबाट पढेर आए, कुन युनिभर्सिटीमा आएर पढेका हुन्, कुण्डलीमा त्यस्तो किसिमको कुराहरू, त्यो अब सिल्लट त्यसले जे भन्छ त्यसको पछाडि मिडिया जान छोड्नु पर्यो। खास गरेर प्रचण्ड र धेरै बोल्ने प्रचण्ड र केपी ओली हुन्, फेर्न टुप्पाको कुरा बोल्ने, सिद्धान्तविहीन कुरा बोल्ने, आदर्शविहीन कुरा गर्ने। उनले चाहिँ झापामा आन्दोलन गर्दाखेरि के को लागि आन्दोलन गरेका थिए त्यो बिर्से? प्रचण्डले 10 वर्ष जनयुद्ध गरेर खालि इन्डियाको रको पैसा खाएर इन्डिया गभर्मेन्टले जे जे भन्छ त्यही काम गर्नको निमित्त दलाली गरेर मात्रै 10 वर्ष आन्दोलन गरेका हुन् कि नेपालमा लेनिनले ल्याए जस्तो साम्यवादी व्यवस्था ल्याउँछु, यो पार्टी पार्लियामेन्ट्री सिस्टम मैले मान्दिनँ भनेर आएको होइन। त्यसमा चाहिँ केपी ओलीलाई, प्रचण्डलाई यी कुरा खोजेर तपाईँहरू क्रस क्वेसन नगरेर हामी जस्तालाई सोधेर केही अर्थ छैन।
होइन, उहाँहरूलाई नै हामी गर्छौँ प्रश्न, तर उहाँहरूले जवाब दिन चाहनुहुन्न। कहिलेकाहीँ पत्रकारलाई पनि शिष्टता भएन भनेर प्रश्न सोध्नुहुन्छ नि प्रधानमन्त्रीज्यूले, त तपाईँहरूको प्रश्न सोध्ने शैली भएन भन्नुहुन्छ, तपाईँहरूले यसरी जवाब कहाँ दिनुहुन्छ उहाँहरू?
जवाब नदियो भने घृणा गर्नुहोस् न, उनले सोधेका उनका प्रश्नहरूलाई नि इग्नोर गरिदिनुहोस् न, त्यस्ताको अन्तर्वार्तै नलिनु, त्यस्ताको पक्षको प्रश्नै नसोध्नु, हामीलाई नसोध्नुहोस्। जो मान्छे बेवकुफ साबित भइसकेको छ त्यो मान्छेलाई हामीलाई सोधेर हामीले के प्रश्न जवाब दिने?
तर देशको बागडोर त उहाँले सम्हाल्नु भएको छ अहिले।
बागडोर समातेर, बागडोर त संसारमा चाहिँ इदी अमिनले पनि बागडोर समातेको थियो नि। इदी अमिनको बागडोर थाहा छैन तपाईँलाई, हिटलरको बागडोर थाहा छैन तपाईँलाई, लेनिनको बागडोर थाहा छैन, कम्बोडियाको कम्युनिस्टले गरेको बागडोर थाहा छैन, जसले 20-20 लाख 24-24 60 लाख 70 लाख मान्छे एकैचोटि चिहान बनाएर मार्छन्।
हजुर।
त्यस्तोको पछाडि लाएर तिनको दलाली गरेर हिँड्ने मान्छेको पक्षमा मिडियामा हामीले यस्ता कुरा बोलिदियौँ भने, मिडियाले यस्ता प्रश्न सोधिदियो भने आम जनता, नेपालका जनता जुन निष्पक्ष निष्कलङ्क सोझा साझा जनता छन्, तिनको दिमागमा भ्रम रोपिन्छ, तिनको दिमागमा गलत कुरा रोपिन्छ।
हजुर। हजुर।
अब तपाईँले अघि 63 सालको कुरा गर्नुभयो, राजाले गद्दी छाडेको कुरा तपाईँले लिएर आउनुभयो।
हो हो।
अरे गद्दी छाडेको कुरामा के छ? कुनै वैधता छ? कुनै संविधानको 2047 सालको संविधान राजाले दिएको वैध संविधान त्यही मात्रै हो। अनि 2063 सालमा संविधान त्यो फेक एउटा मान्छेले लेखेर अनि एउटा पार्टीको गिरिजाप्रसाद कोइरालाले मान्दिनैमा त्यो 63 सालको संविधान चाहिँ संविधान नयाँ संविधान हो, त्यो वैधता छैन। कुनै सार्वभौम न नेपाली जनताले जनमतबाट गरेको हो, न सार्वभौम राज संस्थाले घोषणा गरेको संविधान हो। अब त्यो संविधान संशोधन भएको 2063 सालको संविधानलाई संविधान अनुसार जुन संविधानमा लेखेको छ, तपाईँहरूले पढ्नुहोस् तपाईँ सबै संविधान, त्यो संविधानमा के लेखेको छ भने यो 2063 सालको अन्तरिम संविधान, पहिलो कुरा त्यो संविधान 2047 सालको संविधानको दफा संविधान विपरीत, जुन संविधान 47 सालको संविधान के हो भनेर भन्नुभयो भने 47 सालको संविधान राजा नेपालको सार्वभौम सत्ता राजा, नेपाली जनता र नेपालका आन्दोलनरत सबै पार्टीले सहमत गरेर बनाएको संविधान हो 47 सालको संविधान।
हजुर।
त्यो सहमत तिनी त्रिपक्षीय सहमतबाट बनेको संविधानमा चारवटा यस्ता दफा छन् जुन दफामा कहिल्यै परिवर्तन गर्न पाइने छैन यो देशमा भनेर चारवटा दफा उल्लेख गरेका छन्। त्यो चारवटा दफामध्ये एउटा दफा नेपालको राज संस्था सदा सदाको लागि हुनेछ, राज संस्थालाई चाहिँ राज संस्थाको विरुद्धमा केही पनि काम गरिने छैन भन्ने छ। त्यो पछिका संविधान त संवैधानिक निकायको अधिकार नभएका मान्छेले एउटा सडकमा हिँड्ने फुटपाथेले बनाएको 63 सालको संविधान फुटपाथेले बनाएको अन्तरिम संविधान भनेर घोषणा गरे। त्यही संविधानमा पनि 2 वर्षभित्र यो संविधान लागू भएन भने संविधान निर्वाचन 2 वर्षभित्र जनमत सङ्ग्रहको लागि अथवा संविधान सभाको लागि 2 वर्षभित्र निर्वाचन भएन भने यो संविधान स्वतः खारेज हुनेछ। एक्लिप्स थ्योरी भन्ने हुन्छ कि कन्स्टिट्युसनमा, ग्रहण सिद्धान्त। ग्रहण सिद्धान्तमा के हुन्छ भने त्यो संविधानले 2 वर्षभित्र चुनाव गरेर संविधान सभाको चुनाव गरेर संविधान बनाए भए त्यही अन्तरिम पहिले अन्तरिम संविधानै अवैध छ। अवैधको दफामा पनि 2 वर्षभित्र चुनाव भएन भने स्वतः यो संविधान खारेज हुनेछ भनेर संविधानमै लेखेको छ। चुनाव 2 वर्षपछि गरे, त्यो 2 वर्षपछि गरेको चुनाव पनि चुनावको प्रक्रिया अनुसार भएको छैन, अनि खल्तीका मान्छे लिएर आए। अनि त्यो संसद राजाबाट घोषणा भएको, राजाले घोषणा भएको त्यो संसदले धर्म के अरे गणतन्त्र घोषणा कसले गर्यो भने 63 जना संसद एमालेको 63 बराबरी संसद चाहिँ माओवादीका जङ्गलबाट आएका बाटा हिँड्ने मान्छेलाई जम्मा गरेर ल्याएर त्यसले घोषणा गर्यो।
हजुर।
घोषणा गर्ने क्रममा अहिले अप्पर हाउसको मेम्बर भएको त्यसो बेला संसदको मेम्बरै नभएका मान्छेले गिरिजाको सट्टा प्रतिनिधित्व गरेर घोषणा चाहिँ त्यो संसदको बाहिर संसदको मेम्बरै कुनै पनि मनोनित पनि नभएको मेम्बर पनि नभएको मान्छेले अब घोषणा गरेर त्यसलाई ताली ठोके भन्ने, ताली ठोक्ने पनि अवैध छन्, घोषणा गर्ने भन्ने मान्छे पनि अवैध छ। अनि घोषणा संविधान 63 सालको संविधानै अन्तरिम संविधानै अवैध छ। अनि 47 सालको संविधानमा कहिल्यै परिवर्तन नहुने भन्ने धारालाई परिवर्तन गरेको छ। अनि यस्तो घोषणा भएको गणतन्त्र त्यस्तो घोषणा भएकोमा राजसत्ता गयो भनेर पूर्व राजा भनेर मिडियाहरू सबै कराउँदै हिँड्छन्। त्यो पढ्नु परेन मिडियाले, मिडिया त्यसै मिडिया माइन भनेको
मान्छे पूर्व राजा होइन, राजा नै हुन्, राजा ज्ञानेन्द्र शाह नै हुन्।
हुन्, पूर्व राजा हुँदै होइनन्, अहिले पनि राजा छन्। यिनले चाहिँ जबरजस्ती त्यो सत्तामा गएर राजाको हकमा ठाउँमा एउटा चाहिँ स्ट्याचु भन्छ नि, यो बुख्याचा भन्छन् नेवारी भाषामा, अब यो कठपुतली एउटा चाहिँ राष्ट्रपति बनाएछ।
हो हो।
देशको जनताले त्यसलाई मानेको छैन। जनताले त हिजोको राजा जो हो आजको राजा त्यसैलाई राजा बनाएको छ, भूतपूर्व भनेकै छैन।
तपाईँले संविधानको कुरा गर्नुभयो पन्तज्यू, संविधान विरोधी गतिविधि तपाईँहरू गर्दै हुनुहुन्छ, संविधान विरोधी गतिविधि सही हुँदैन भनेर गृहमन्त्रीज्यू भन्दै हुनुहुन्छ, प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। तपाईँहरूले जेठ 15 पछि जुन आन्दोलन गर्दै हुनुहुन्छ नि, यो संविधान विरोधी भन्ने त गणतन्त्रवादीहरूको भनाइ छ नि, अब यसलाई के भन्ने तपाईँहरूले?
तपाईँको बुझेँ, मैले बुझेँ, त्यो चाहिँ अहिलेको संविधानले पनि वाक स्वतन्त्रता छ, प्रकाशन स्वतन्त्रता छ,
उहाँहरूको भनाइ त हो छ क्या, तपाईँले के जवाब दिनुहुन्छ?
संविधानमा 31वटा स्वतन्त्रताभित्र शान्तिपूर्ण सभा सम्मेलन गर्नलाई कुनै इन्द्रका बाबु चन्द्र ल्याएर पनि अहिलेको संविधानले अहिलेकै संविधानले पनि रोक्दैन। अहिलेको संविधानको दफा दफा हेर्नुहोस्, कुनै
त्यसो भए उहाँले किन संविधान विरोधी गतिविधि भन्दै हुनुहुन्छ?
अब त्यो भन्ने मान्छेसँग विवेक नभएपछि, बुद्धि नभएपछि, संविधानको ज्ञान नभएपछि, के कुरा ठिक हो के बेठिक हो भन्ने थाहा नभएपछि भनिदिनुहुन्छ।
हजुर,
अब भनेको भरमा मिडिया हिँड्छन्, मिडियाको भरमा हाम्रो कपाल दुखाइ
होइन, उहाँहरूले यसो भन्नुहुन्छ, तपाईँहरूले के भन्नुहुन्छ भन्ने प्रश्न हो हाम्रो।
होइन। त्यो भनाइ नै गलत हो। संविधानमा त लोकतन्त्र ल्याएको हो कि होइन, प्रजातन्त्र ल्याएको हो कि होइन? प्रजातन्त्रमा चाहिँ वाक प्रकाशन स्वतन्त्रता मिडियाका, मैले त देखेको छु अदालतमा चाहिँ हिजो एकजना मिडियामा के अरे त्यो खबर सङ्कलन गर्न गएकोलाई अदालतबाट घोक्रे ठ्याक लाएर निकालिदिए। कैयौँ मुद्दाहरू यस्ता छन् जुन मुद्दा त्यही दलीयकरण भएर चाहिँ यसरी चाहे अदालत पनि उनीहरूको पन्जामा गएछ, प्रहरी पनि उनीहरूको पन्जामा गएछ। हामीले मान्ने के हो भने यही अहिले भएको कमसेकम कानुन त पालना गर्न पर्यो नि।
हजुर।
कानुनको पालना नगरेर बलको राजनीति गर्नेलाई प्रजातन्त्र भनिन्छ, प्रजातन्त्रवादी भनिन्छ, लोकतन्त्रवादी भनिन्छ। अब 15 गते चैतको घटनालाई चाहिँ त्यो बन्दुक चलाउने, घटना गराउने गृहमन्त्री, प्रधानमन्त्री अनि प्रहरी उनीहरूले परिचालन गर्ने, उनीहरूको गोलीबाट चाहिँ मान्छे मर्ने, अनि त्यो मान्छेलाई आम सभा गर्न सक्ने गरा गरिराखेका मान्छेलाई लगेर थुन्ने, त्यो लोकतन्त्र अहिले संविधानले त्यही भनेको छ। लोकतन्त्रको अर्थ त्यही हुन्छ। गोली बाहिरको मान्छे कसले हानेको हो भनेर प्रमाणित गर न, बल्ल तिनीहरूलाई लगाएर थुन्न मिल्छ नि। अहिले चाहिँ राप्रपाका मान्छे नेताहरूलाई सांसद समेतलाई लगेर थुनेको छ। अरू अहिले दुर्गा प्रसाईलाई लगेर थुनेको छ।
हो, दुर्गा प्रसाई हिरासतमै हुनुहुन्छ।
दुर्गा प्रसाईले गोली हानेको हो र? राप्रपाको नेताले गोली हानेको हो र? दुर्गा प्रसाई
राज्यद्रोहको मुद्दा लगाइएको छ नि पन्तजी, उहाँलाई त राज्यद्रोह गरेको भनेर रविन्द्र मिश्रा त्यत्रो समय हिरासतमा राखियो।
राजद्रोह भनेको अर्थ बुझ्नु पर्यो नि। राजद्रोह भनेको के हो? राजद्रोह भनेको के हो? सभा गर्नु राजद्रोह हो, गोष्ठी गर्नु राजद्रोह हो, तपाईँले मसँग अन्तर्वार्ता ल्याएको राजद्रोह हो, तपाईँ मसँग राजद्रोहको कुरा लेख्न आएको हो, मैले बोलेको कुरा राजद्रोह हो। मिडियाले यति छापेर छन्, पत्रिकाहरूमा त दिनदिनै छापेको छ, टेलिभिजनहरूमा बोलिराखेको कुरा ती राजद्रोह हो। त्योभन्दा चर्को कुरा त एभेन्युज टेलिभिजनमा, टेलिभिजन यो होले, टेलिभिजन चाहिँ न्युज 24मा यी हामीले बोले भन्दा चर्को त उनीहरू सत्य बोलेका छन्, ती मिडियाले सत्य बोलेका छन्।
हजुर।
सत्यको कुराको पर्दाफास गर्न कोही त्यो मिडियाको जवाब दिन चाहिँ गृहमन्त्री जिम्मेवार हुनु पर्दैन, मिडियाको जवाब दिन आइजिपी जिम्मेवार हुनुहुन्न। आइजिपीले गृहमन्त्रीले भन्यो भने पनि ऐनमा नभएको कुरा गर्न म सक्दिनँ भन्न सक्नुपर्छ, त्यो पो आइजिपी हुन्छ त। गृहमन्त्रीको आदेश, पार्टीको नेताले आदेश दियो भने ऐनमा नभएको कुरा पनि गर्छ भने त्यो आइजिपी गलत हो, त्यो प्रहरी गलत हो। प्रहरी ऐन छ नि त, के गर्नुहुन्छ के गर्नुहुन्न भन्ने छ नि त। प्रहरीले गोली गृहमन्त्रीको आदेश नभइकन गोली चलाउन पाउँदैन। प्रहरीको इन्सपेक्टरलाई त्यसले आदेश दिन्छ, त्यहाँको अब इन्सपेक्टरसम्म जान्छ अनि गोली चलाउने एउटा सिपाहीले गोली हान भनेपछि मात्र हाल्ने हो।
हजुर।
अनि त्यो सिपाही दोषी हुन्छ र गृहमन्त्री दोषी हो नि। अपराधी गृहमन्त्री, थुन्ने चाहिँ पार्टीका नेता सोझा साझा मान्छे तपाईँ हामी जस्तालाई लगाएर थुन्ने, अनि त्यो लोकतन्त्र भन्ने त्यसलाई चाहिँ राजद्रोह, त्यसको कुरा राजद्रोह भनेर त्यस्ता मान्छेलाई भन्ने जसले चाहिँ यो आयोजना गर्यो, हामी सरकारी काम कुरोमा असन्तुष्ट छौँ भनेर असन्तुष्ट जाहेर गरेको त हो नि। अब त्यो जाहेर गर्नेमा त के भने संविधानै गलत छ र संविधानै गलत संविधान, यो संविधान मान्दैनौँ भन्ने पनि हो नि। संविधान मान्दैनौँ भन्न पाइँदैन भने 2036 सालमा पञ्चायती ऐनको विपरीत त्यस बेला नि संविधान थियो नि, किन विरोध गरे त यिनैले?
हजुर।
अनि 2047 सालमा चाहिँ किन यिनीहरूले विरोध गरेर दिल्ली गएर 12 बुँदे समझदारी गरेर 8वटा पार्टी त्यसमा संलग्न भएर दिल्ली बाहिर गएछ। यिनीहरूले अहिले दिल्लीमा बुझाउन खोजेको हुन् भन्ने हामीले यो आधारमा यो संविधान मान्दैनौँ। यो विदेशीको हुबहु विदेशीको शासन बनाउने, नेपाललाई सिक्किमीकरण र भुटानीकरण गर्ने, लेन्डुप दोर्जीले जे भूमिका खेलेका थिए त्यही प्रचण्डले खेलेका छन्, त्यही शेरबहादुरले खेलेका छन्, त्यही केपी ओलीले खेलेका छन्।
हजुर।
त्यसकारण हाम्रो देश नेपाली जनताले चाहे अनुसार नेपाली जनताको हित र कल्याणको लागि गर्छन्, जे गर्छन् आत्मनिर्भर नेपाल भएर गर्छन्।
हजुर
यहाँ गलत त्यस हुनाले हामी यो संविधान मान्दैनौँ, यो संविधानको विपरीत जानुपर्छ। जानुपर्ने हजारौँ कारण छन्। नेपाली जनतालाई सत्य कुरा बुझाउनु मिडियाको काम हो। त्यो मिडियाको काममा यतातिर सबै मिडिया जाउन् भनेर म मिडियालाई पनि आह्वान गर्छु।
हजुर। पन्तज्यू, 15 गतेपछि आन्दोलन गर्ने र राजालाई सिंहासनमा राख्ने भन्दाखेरिमा प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ घरमै सिंहासन बनाएर राखे हुन्छ, त्यो सपना नदेखे हुन्छ भन्ने छ उहाँको भनाइ।
यो कुरा चाहिँ सिंहासनको अर्थ पनि बुझाएको छैन, राज संस्थाको अर्थ पनि बुझाएको छैन, वैदिक संस्कार र संस्कृति पनि बुझाएको छैन, राजा के हो र राष्ट्रपति के हो भन्ने अन्तर पनि बुझाएको छैन, जसले धर्मै बुझाएको छैन, धर्मार्थ नै बुझाएको छैन, जसले वैदिक संस्कारै बुझाएको छैन, वैदिक संस्कृति बुझाएको छैन, अब राष्ट्रको पैसा ल्याएर हामीले तिरेको कर लिएर आएर कति किलोको सुन बनाएर पशुपतिमा चढाउने, अनि नाउँ चाहिँ प्रधानमन्त्रीको नाउँ लेखाउने, त्यस बेलाको राष्ट्रपतिको नाउँ लेखाउने, फेर्न टुपाको काम गर्ने, अनि यो चाहिँ विदेशीबाट 17 अरबौँ अरब खरबौँ खरबौँ ऋण लिएर बेमतलबको ठाउँमा भ्यू टावर बनाउने, यो जनताले चाहेको जनअपेक्षा होइन। लोकतन्त्र भनेको यो जनताको चाहना विपरीत शासन गर्ने लोकतन्त्र होइन।
हजुर।
17 सालमा परिवर्तन ल्याएको लोकतन्त्र थियो, किनभने 17 साल जनताले चाहिँ दलविहीन व्यवस्था जनताले मागेका हुन्। त्यो इतिहास पढ्नुहोस् राम्ररी। विदेशीले कति हाबी भएर नेपाली काङ्ग्रेसको यी बिखाचाहरू, नेपाली काङ्ग्रेसका तरुण दलका मान्छेहरू, युवा दस्ताका मान्छेहरूले कसरी नेपालमा आतताई गरेर 42 ठाउँमा नेपाली काङ्ग्रेसीकरण गरे, गाउँ गाउँमा सहर सहरमा मान्छे बस्न नहुने वातावरण बनाए, पूर्ण रोजगार पाएका नेपालीलाई रोजगार विहीन हुने अवस्था काङ्ग्रेसले 16 सालदेखि नै सुरु गरेको।
हजुर।
त्यसको विरुद्धमा नेपाली जनता उठे। त्यो तपाईँहरूले राम्ररी पढ्नुहोस्। 15 सालको चुनावमा नेपाली काङ्ग्रेसले 2/3 मत पायो भनेर प्रचार गर्छ काङ्ग्रेसले। अहिले पनि काङ्ग्रेसको एउटा सांसद हो कि कसले चाहिँ भनेको छ हामीले राजालाई गोली हान्ने पार्टी हाम्रो भनेर गर्व गर्छ।
हो हो, राजा महेन्द्रलाई बम हान्ने पार्टीको कार्यकर्ता हुँ भनेर काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले भन्नुभएको कुरा।
पागल होइन हो, त्यो पागलपन। बस त्योभन्दा फरक कुरा केपी ओलीले बुझेको, तपाईँले प्रश्न सोधेकोमा त्योभन्दा फरक कुरा केही होइन। हामी चोर हौँ, डकैत हौँ, डकैती गऱ्यौँ भने त त्यो इन्डियाका झिझाका डाकाको जस्तो कुरा भयो नि त। त्यो डकैती, हामी डाका हौँ, डकैती गर्न पाउनुपर्छ, हामी डाकासँग हामी कसैसँग पनि डराउँदैनौँ भन्ने डकैतीको भाषामा बोल्ने हो भने त्यो डकैतीको भाषामा आउँछ। त्यो 15 सालमा 16 सालमा भएको घटना त्यही डकैतीको घटना हो। त्यसमा तपाईँहरूले नेपाली जनतालाई बुझाइदिनु पर्ने कुरा के हो भने त्यसमा 15 सालको चुनावमा नेपालमा 109वटा सांसद हुन्थे, 109 निर्वाचन क्षेत्र हुन्थे।
हजुर।
अरू कुनै आजकलको जस्तो सांसदको पद्धतिको व्यवस्था भएको थिएन। निर्वाचन क्षेत्रबाट 109 जना सांसद हुने बेलामा 109 जनामा 2/3 मत सांसदले नेपाली काङ्ग्रेसकोले जितेको हो, त्यो सत्य हो। तर निर्वाचन पद्धति खराब थियो। पद्धति खराब भएपछि भोट हालेको सङ्ख्या खसेको मतको सङ्ख्या ठ्याक्कै त्यसको उल्टो थियो। 2/3 जनता चाहिँ कङ्ग्रेस विरोधी थिए। अनि निर्वाचन सिस्टम खराब भएको हुनाले जनताको 2/3 मत भएको पो त्यो सरकार 2/3 मतको सरकार हुन्छ। जनताको 2/3 नेपाली काङ्ग्रेस विरोधी छ, 1/3 मतले नेपाली काङ्ग्रेस जितेको छ। तर त्यसको प्रतिनिधि 109मा 2/3 चाहिँ निर्वाचित भएछन् भने त त्यो त हुलहाल फेलफालमा ठेलठालमा ल्याएको हो। अब त्यो 2/3 दम्बको कारणले जे मन लाग्यो त्यही फटाफट पास गर्न थाले। नेपाली जनतालाई जे मन लाग्यो कङ्ग्रेसीकरण गरेर वान पार्टी सिस्टममा लैजाने, सबैलाई कङ्ग्रेस बनाउने अभियान थियो कि त्यस बेला।
हजुर।
तपाईँहरू त जन्म नै भएको थिएन, देख्नु भएको छैन, मैले त आँखाले खुद देखाएको छु।
हजुर। अब यो बिचमा संयुक्त जनआन्दोलन समितिले राप्रपा नेपाललाई राष्ट्रिय शक्ति नेपालका अध्यक्ष कमल थापा, राजेन्द्र लिङ्गदेल, केशरबहादुर विष्टलाई एक ठाउँमा लिएर आयो, एकता भयो।
त्यसमा दुर्गा प्रसाईको रोल पनि
हो, दुर्गा प्रसाई हुनुहुन्छ, तपाईँ पनि हुनुहुन्छ सार्वजनिक कार्यक्रममा, तर सरकारले भने तिनकुने घटनालाई आधार बनाएर कहिले शिवसेनाका अध्यक्ष अनिल बस्नेतलाई पक्राउ गर्यो, खेमराज सेडाईलाई पक्राउ गर्यो, अझै पनि तिनकुने घटना भन्दैछ। यो अवस्थामा यो एकताले चाहिँ कतिको बल पुर्याएको छ यहाँहरूलाई?
होइन, यो एकताले बल पुर्याउने भन्ने कुरा गौण मान्नुहोस्, मैले यसलाई ठुलो महत्त्वको तान्दिनँ।
तर यो मन भित्रैदेखिको एकता हो कि यो बाहिर अहिले आवश्यकताले जन्माएको एकता हो?
कुरा होइन, यो देशको जनताले बनाएको एकता हो। देशका जनता 10 वर्ष अगाडिको जनता जस्तो छैन अहिले। देशका जनता नै जागेका हुन्, जनताले एकता बनाएका हुन्। अहिले त्यो पार्टीको 4 जना नेता हामी बसेर एकत्रित भएर आन्दोलन गरौँ भनेको होइन।
हो।
देशभरिका जनताले, देशभरका मिडियाले, राष्ट्रभक्त जतिले, देशलाई माया गर्ने जतिले यो देशमा चाहिँ अब यो व्यवस्थाले काम गर्दैन। यो व्यवस्थालाई यिनीहरूले गएर यो लुटेर खाने व्यवस्था, यो लुटेरा डकैतीहरूको डाकाहरूको व्यवस्था, हत्याराहरूको व्यवस्था, हत्यारा हिंसामा विश्वास गर्नेहरूको व्यवस्था, यो संविधानले काम गर्दैन, यो संविधान त्याग भनेर ती नेपालका जनताले बनाएको आन्दोलन समिति हो के, नेपाली जनताको मनोभावले बनाएको हो। जसरी 17 सालमा राजा महेन्द्रले नेपाली जनताको मनोभावलाई बुझेर दलीय व्यवस्था नै हुन्न, निर्दल चाहियो भनेको भएर जनताले देशभरि घुमेको हो नि। बीपी कोइरालालाई सँगै लिएर घुमेका हुन् राजा महेन्द्रले। देशभरिका जनताले दलीय व्यवस्था हुँदैन भनेपछि विकल्प राजनीति पार्टीले सिस्टमको सिर्जना भएको हो। त्यो जनताले बनाएको थियो र 30 वर्षसम्म तगेर गयो। अब यो अहिले बनाएको जनताले चाहिँ यिनीहरूलाई ल्याएको अहिले बनाएको चाहिँ स्पष्ट कुरा, मिडियाले बुझ्नुपर्ने कुरा, स्पष्ट कुरा के भने यो जनआन्दोलन 46 ले ल्याएको पनि होइन, जनआन्दोलन 63 ले ल्याएको पनि होइन।
हजुर।
यो मिसनरिज र रले इन्डियाको कङ्ग्रेस आईको निर्देशनमा अनि भएका यथेष्ट प्रमाण छन्, हजारौँ प्रमाण छन्। इन्डियाले 12 बुँदे समाधान इन्डियामा गएर गर्ने हो कि नेपालको राजासँग बसेर नेपालका जनतासँग भएर गर्ने हो, त्यो नियत नै खोटो छ। इन्डियामा गएर इन्डियाको दरबारलाई चाहिँ इन्डियाको दिल्लीमा गएर चाहिँ प्रभु भनेर तिनलाई मानेर त्यहाँ चाहिँ गएर 12 बुँदे इन्डियाले बनाएर लिएर आउने, त्यही 12 बुँदेको कुरा गर्नुहोस् न, त्यसमा पनि राज संस्था फाल्ने कुरा कहाँ छ त नि? 12 बुँदेमा कहीँ छ राज संस्था फाल्ने भने संविधानमा नभएको, पार्टीको नीतिमा नभएको, इन्डियाको नीतिमा पनि नभएको कुरा जबरजस्ती यहाँ ल्याएर
कसरी फाल्यो त त्यसो भए? त्यतिखेर त्यो ड्राफ्टमा राजतन्त्र किन फालियो, कसरी फालियो?
फालियो। त्यसो षड्यन्त्र, त्यति घोषणा एउटा फुटपाथमा हिँड्नेले संविधान बनाइदियो, अर्को फुटपाथमा हिँड्नेले चाहिँ घोषणा गरिदियो। अब त्यहाँ लम्फू अक्षर नचिनेका लम्फू चाहिँ 601 जना चाहिँ त्यहाँ लम्फू मान्छे जम्मा गरेर गाउँले बटुलेर लिएर आएका थिए, तिनलाई ताली ठोक्यो, यसैलाई गणतन्त्र भनेर भन्यो। नेपाली जनताले कमसेकम औपचारिकता रूपको निमित्त नेपाली जनताले जनमत सङ्ग्रह त हुनु पर्यो नि, त्यो गरे।
हो।
अनि त्यसको गर्न नसकेर त्यो आवाज उठेको बेलामा जनमत सङ्ग्रह नभए पनि सांसदले 601 जनाले आफ्नो निर्वाचन क्षेत्रमा गएर जनताको मत के छ भनेर अभिमत मागेर एउटा फारम भरेर लिएर आएका थिए। त्यो फारममा चाहिँ सङ्घात्मकता र धर्मनिरपेक्ष र गणतन्त्र दुईटा मान्ने छैन भनेर 100%ले नेपाली जनताले त्यहाँ विरोध गरेका कागज चाहिँ अहिले ल्याएर यो संसद सचिवालयको बोरामा कुहिएर राखेको छ।
हजुर।
त्यो कोरामा 2/3 जनताले मानेका छैनन्। यो राज संस्था पनि चाहिन्छ, हिन्दू राष्ट्र पनि चाहिन्छ। यो दुईटा कुरालाई विरोध गर्दा गर्दै त्यो बहुमत भयो भनेर त्यसलाई पनि ठेले फालेर जबरजस्ती ती ल्याप्चे मार्का मनोनित गरेका आफ्ना पार्टीमा हिजो गएर बुझ सुझबुझ केही पनि नभएका लन्ठु मान्छेलाई ल्याएर अनि त्यसकोबाट ताली ठोकाएर त्यही ताली ठोकाएको भएर चाहिँ घोषणा गरेको भएर अहिले संविधान बनाए भनेर त्यो संविधान भनेपछि यो संविधान मान्ने नै छैन, यो संविधानै होइन, यो संविधान हुने बनाउने प्रक्रियाबाट बनेको छैन, यो संविधानमा चाहिँ हुनुपर्ने व्यवस्था छैन, यो संविधानमा नेपालको हित र कल्याण गर्ने व्यवस्थै छैन, यो संविधानमा चाहिँ सत्तामा बसेकाले जे मन लाग्यो त्यही गर्न पाउने, त्यो गरेर अनि त्यो के गर्नुपर्छ भन्ने कुरा या अमेरिकन राजदूतले निर्देशन गर्छ, इन्डियाको राजदूतले इन्डियाले गर्छ निर्देशन गर्छ, इन्डियाको कुनै पार्टीले निर्देशन गर्छ, अमेरिकाको कुनै पार्टीले निर्देशन गर्छ, युरोपियन युनियनले का सांसद आएर निर्देशन गर्छन्।
हजुर। हजुर।
त्यो त सधैँभरि हामीले दिनदिनै देखेका हुन्। एमसिसीदेखि लिएर यावत कुरामा चाहिँ मान्छे कति आउँछन्, के गर्छन्, अहिलेकै यही आन्दोलनको पक्षमा कति इन्डियन आएर गइसके, कतिवटाले काम गरिसके।
हजुर।
अनि हामीले चाहेको के भने नेपाल स्वतन्त्र सार्वभौम मुलुक, इन्डिया गुलाम भएको बेला अनि हामी स्वतन्त्र सार्वभौम थियौँ, हामी कहिल्यै गुलाम नभएका त्यो गुलाम नभएकोमा दलीय व्यवस्था आएर दलले नेपाललाई गुलाम बनाउने, नेपाललाई गुलामी बनाउने, इन्डियाको चाहिँ उपनिवेश बनाउने, गोराको उपनिवेश भएर बस्यो, मुसलमानको उपनिवेश भएर 1318 वर्षसम्म उपनिवेश भएर दास भएका इन्डियनको धर्म संस्कार संस्कृति तिनको दिमागका पुस्ता दर पुस्ताले खारेज भइसक्यो। अब तिनको पनि उपनिवेश बनाउन खोजेको यो दलीय व्यवस्था र यो संसद बदरभागी छ। यो नेपालमा हिन्दू अधिराज्य, सनातन वैदिक हिन्दू अधिराज्य भन्नुहोस्, धर्म अधिराज्य भन्नुहोस्, वैदिक अधिराज्य भन्नुहोस्, सनातन अधिराज्य भन्नुहोस्, नाउँ जेसुकै भन्नुहोस्, तर हाम्रो संस्कार संस्कृतिले जोगाएको, अहिलेसम्म जोगाएको स्वतन्त्र सार्वभौम मुलुक सदा सदाको लागि स्वतन्त्र सार्वभौम हुन्छ। हाम्रो कुनै इन्डिपेन्डेन्ट डे छैन। हाम्रो झन्डा विश्वमा विचित्र छ।
हो।
हाम्रो स्वतन्त्रता दिवस नमान्ने मुलुक संसारमा चाहिँ 4वटा मुलुकमध्ये नेपाल एउटा हो। त्यो अहिले पनि हामीले चाहिँ हामी कसैको उ नभएको त्यो शोकलाई जोगाउन जो चाहन्छ त्यो राष्ट्रवादी हो, त्यो नेपाली हो।
हजुर।
त्यो नजोगाएसम्म नेपाल आत्मनिर्भर हुँदैन। नेपाल आत्मनिर्भर नबनाउने हो भने विदेशीका युवा फर्केर ल्याउन सक्ने अवस्था पनि छैन।
हजुर।
त्यसो हुनाले चाहिँ यो अहिलेको अवस्था, अहिलेको यो संविधान खारेज बाँकी छ। यो संविधान तोड्नुपर्छ, नेपालीले बनाउनुपर्छ, नेपालको लागि, नेपालको कल्याण गर्ने, नेपालका स्रोत साधन सञ्चालन गरेर नेपालमै आत्मनिर्भर नेपाल बनाउने कुरामा निर्भर हुने संविधान चाहिएको छ।
हजुर।
अहिले त करमा निर्भर छ, कर पनि भन्सार करमा निर्भर छ। भन्सार कर भनेको महँगी बढाउने अवस्था हो। नेपालमा चाहिँ पञ्चायतकालमा 6 रुपियाँ किलो चामल दिएको चामललाई अहिले चाहिँ 150 रुपियाँ 200 रुपियाँ किलो पुर्याउनु भन्ने यिनीहरू अवस्थामा भएछन्। त्यो सबै भन्सार करको वृद्धिको लागि। भन्सार कर भनेर चामलमा डाइरेक्ट लगाउने कर पनि हो, लगाएछ, त्यो कर मात्रै होइन, तपाईँ पेट्रोलमा 300 गुणा, गाडी यिनी आयात गर्नलाई 700 गुणा कर, जति पनि कर लगाएछ त्यो करले त गाडीको ट्रान्सपोर्टेसन बढाउँछ, ट्रान्सपोर्टेसनले मोल बढाउँछ, एकले रियाक्सन गर्दा गर्दै बढाउँछ।
हजुर।
त्यसपछि पार्टी सिस्टममा कमिसन खाने, कमिसनखोरहरूको मान्छे लिएर आएपछि अनि ती ठुला व्यापारीबाट अरबौँ रुपियाँ पार्टी चलाउनलाई फेरि घुस लिने, ठेक्कापट्टाबाट ठेकेदारबाट घुस लिने, त्यो घुस लिने व्यवस्था चाहिँ यो संविधानले संरक्षण गर्छ के? यो संविधान किन अनुपयुक्त छ भने संविधानले आफ्ना खल्टीका मान्छेलाई अहिले चाहिँ गभर्नर नियुक्तिको कुरा तपाईँहरूले थाहा पाउनुभयो, खल्टीको मान्छे हाल्ने भए।
हो। हो।
अब अहिले चाहिँ आफूले भनेको नमान्ने बित्तिकै विद्युत प्राधिकरणको कुलमान घिसिङलाई हटाउने, त्यो त तानाशाही होइन, त्यो चाहिँ कानुनले शासन गर्छ।
हो, कुलमान घिसिङलाई हटाएर हितेन्द्र शाक्यलाई ल्याइयो।
कानुनले नियुक्ति गरेको 4 वर्ष 4 महिना बाँकी मात्रै थियो उसको, 4 वर्ष पदावधि नियुक्ति गरेको। पहिलो कुरा हामी वैदिक पञ्चायतकालीन कुराका राम्रा कुरा पनि लिनु पर्यो, त्यसभन्दा अगाडिका राम्रा कुरा पनि लिनु पर्यो। राम्रा कुरा भनेको के भन्नुहुन्छ भने कानुन अनुसार सरुवा हुनु पर्यो, कानुन अनुसार बढुवा हुनु पर्यो, कानुन अनुसार त्यसलाई कारवाही हुनु पर्यो। व्यक्तिले आफ्नो मन लाग्यो भने मन लागेको मान्छेलाई नियुक्ति गर्ने। अब यो चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति कानुन अनुसार होइन नि, परम्परा अनुसार होइन नि। कस्तो मान्छेलाई नि गभर्नर नियुक्ति गर्ने भन्ने पहिले कानुनै यिनीहरूले गलत बनाएछन्।
हजुर।
त्यसमा कानुनसँग त स्वत त्रिभुवन युनिभर्सिटीका प्रोफेसरहरूसम्म पुग्ने युनिभर्सिटीका मान्छेलाई चाहिँ नियुक्ति गर्ने प्रक्रिया कानुनसङ्गत हुनु पर्यो नि। अनि पार्टीका युनिभर्सिटीको अहिलेको घटना हेर्नुहुन्छ भने पार्टीका कार्यकर्तालाई चाहिँ कहीँ काम पाएन, जोजना पाएको एउटा ढाँटेबाट चोरेको सर्टिफिकेट ल्याएको बेला अनि त्यहाँको भिसी नियुक्ति गरेर त्यसलाई चाहिँ यसलाई अस्थायी नियुक्ति गर्नु भनेर पठायो, हजारौँजना अस्थायी नियुक्ति गर्ने, अनि पार्टीका झोलेलाई हजारजना अस्थायी नियुक्ति गर्ने, अनि त्यसपछि आफूले नियुक्ति गरेको मान्छेलाई तिनलाई थाहै गरिदिए भनेर आन्दोलन गर्ने तिनले, अनि थाहै गरिदिए भनेर पार्टीले चाहिँ कारवाही गर्ने, उसलाई थाहै गर्न मान्ने मान्छेलाई भिसी नियुक्ति गरेपछि अयोग्य भिसी जान्छ, अयोग्य मान्छे जान्छ। अहिले त यति एउटा युनिभर्सिटी छँदा पो नेपालको राजा चाहिँ चान्सलर भएर बसेका थिए।
हजुर।
अहिले 14-15वटा युनिभर्सिटी भइसकेपछि त्यो युनिभर्सिटी लोकतन्त्र हो भने त युनिभर्सिटी चान्सलर कानुन अनुसार नेपालको योग्यतम त्यही युनिभर्सिटीका योग्यतम मध्येबाट आउने बनाउनु पर्छ नि। त्यो सबै प्रधानमन्त्रीले लिने पद हो, प्रधानमन्त्रीले लिनु हुँदैन यस्तो पद। यसरी अस्थायी नियुक्ति गर्न हुँदैन।
शिक्षकलाई अब एउटा चाहिँ नेपाली काङ्ग्रेसको शिक्षकले शिक्षक अस्थायी शिक्षा मन्त्रीले शिक्षक अस्थायी एउटा शिक्षा मन्त्री म आँकडा दिन सक्छु, एउटा शिक्षा मन्त्रीले अस्थायी शिक्षक 1400 जना भर्ना गरे।
हो।
1400 जनाले चाहिँ 6 महिनापछि तिनीहरूले हामीले थाहै गरी पाऊँ भनेर भने, थाहै गराएर कानुन संशोधन गरेर के थाहै गर्यो भने अन्तरिम बढुवा गर्ने भनेर एउटा ढाँटेबाट परीक्षा लिने, अन्तरिम बढिया हुने। प्रतिस्पर्धा नेपाली जनताले प्रतिस्पर्धामा लोकसेवा आयोगबाट पास हुनुपर्ने व्यवस्था खारेज गरेर अनि ती झोलेबाट नियुक्ति अस्थायी नियुक्ति गरेकालाई तिनीहरूमध्ये नियुक्ति गरे त ती त स्वतः थाहै भएन।
अनि तपाईँले यो कुरा भनिरहँदाखेरिमा अब नेपालमा चाहिँ यत्रो फ्याँकिएको राजा आयो भने चाहिँ के हुन्छ र? त्यस्तो नयाँ कुरा के हुन्छ?
यी सब
राजा आयो भने चाहिँ देशमा ठुलो उथल पुथल के हुने हो र? राजा ल्याउनुपर्छ, राजा ल्याउनुपर्छ भनेका छन् राजावादीले भन्नेहरू पनि छन् नि, उनीहरूलाई जवाफ के हो त?
त्यो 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 जवाफ तपाईँ दिनुहोस्। त्यो किन ल्याउनुपर्छ भने पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्म शासन 300 वर्ष गरेको शासनमा देशमा के सुशासन, के राम्रो, के नराम्रो भयो त्यो विश्लेषण यिनीहरूको नेताले भनेको होइन, नेपाली जनताले, पत्रकारले, मिडियाले, पढेका लेखीले विश्लेषण गर्नु पर्यो। त्यो बेलामा एउटा पनि खराब नहुने नेपाल स्वतन्त्र सार्वभौम भएर रहने सधैँभरि, नेपालको आत्मनिर्भर नेपाल हुने। तपाईँलाई थाहा छ कि छैन, नेपालमा चाहिँ धान चामलले बिहार र युपीलाई नेपालले पाल्थ्यो, तिब्बतलाई नेपालले पाल्थ्यो,
हो हो हो। कोरियासम्म यहाँबाट चामल जान्थ्यो 40 वर्ष अगाडि।
जान्थ्यो। त्यो राजाले गरेको होइन, त्यो राजाको सुशासनमा भएको होइन। त्यो कुरा नेपाली जनताले बुझ्नु परेन। र अहिले चाहिँ इन्डिया, बिहार, युपीबाट चाहिँ चामल आयात गरेर, चामल छोडिदिनुहोस्, रायोको साग इन्डियाबाट आउँछ, दुध इन्डियाबाट आउँछ। हामी दुध निर्यात गरेका मुलुक होइनौँ। वीरेन्द्रको पालामा यत्रो डेरी डेभलपमेन्ट गरेर नेपालमा ड्राई मिल्क दुध खपत नभएर दुईटा चाहिँ स्किम मिल्क पाउडर बनाउने कारखाना महेन्द्रले वीरेन्द्रले खडा गरेका होइनन्। मद्यपान निषेध, दुग्धपान बढाउँ भनेर चाहिँ राजाहरूले गरेका होइनन्।
हो।
राजाले गरेका सही कुरा, यथार्थ कुरा नबुझ्ने, राजाले आफ्नो छोरा, नाति, सम्धि, भाइ, भतिजा कतिवटालाई नियुक्ति गरेका छ कुन पदमा। अहिले यिनले त राजदूतदेखि लिएर यावत संविधान निकाल्ने स्वास्नी, छोरी, ज्वाइँ, सम्धि, साला, साली सबैलाई नियुक्ति गरेका छन्। यो कानुन सङ्गत भएन, त्यसकारण राजा चाहियो। राजाले त यस्तो काम गरेका छैनन् नि, यो कुरा बुझ्नु पर्यो नि।
हजुर, अब यो बिचमा चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहको बालेन शाहसँग भेट भयो भन्ने चर्चा पनि आयो। खैर त्यो दुवै ठाउँबाट त्यो अपुष्ट भन्ने कुरा आयो। काठमाडौँ महानगरपालिकाले पनि होइन भन्न खोज्यो, निर्मल निवासले पनि त्यो भेट भएको छैन भनियो। खैर संयुक्त जनआन्दोलन समितिले विभिन्न चाहिँ समूहलाई पत्र लेखेको छ, बालेन शाहलाई पनि पत्र लेखेको छ, अन्य अब रासोपालाई पत्र लेखेको छ। बालेन शाह र राजा ज्ञानेन्द्र शाहको भेट र बालेन शाह गणतन्त्र मूल समारोह समितिको बैठकमा पनि गएनन्, तिमीहरूको चाहिँ यो भ्रष्ट चाहिँ समितिको बैठकमा मलाई किन जानु पर्यो भने उनले सामाजिक सञ्जालमा लेखे पनि। यसलाई कसरी हेर्न सकिन्छ?
होइन, यसलाई सामान्य कुरा, यसको जवाफ तपाईँले दिइसक्नुभएको छ। त्यसो प्रश्न पनि तपाईँले गर्नुभयो, जवाफ पनि तपाईँले दिइसकेको छ।
तर बालेन शाहलाई त्यो समितिबाट हटाउने भने प्रधानमन्त्रीज्यूले भन्नुभयो फेरि।
बालेन शाह स्वतन्त्र उम्मेदवार भनेको दलविहीन उम्मेदवार हो नि। दलविहीन उम्मेदवारले, दलीय उम्मेदवारले र दलविहीन उम्मेदवारले नेपालमा कति अन्तर ल्याउँदो रहेछ र दलविहीन भन्नाले चाहिँ यसलाई अर्को शब्दमा असल मान्छेलाई मान्छेको चरित्र हेरेर भोट दिने हो दलविहीन व्यवस्था भनेको। बालेन शाहको चरित्र हेरेर दिएको हो। अब अर्को समष्टि सिस्टममा भन्नुहुन्छ भने अमेरिकामा पनि नेभाडा भन्ने राज्यमा दलविहीन व्यवस्था छ र नेपालमा 30 वर्षसम्म दलविहीन व्यवस्था रहेको हो। दलविहीन व्यवस्थामा मान्छेले चरित्रवान मान्छे खोजेर भोट हाल्छ। दलीय व्यवस्थामा चाहिँ दलले जुनसुकै लौरो ठडाए त्यसैलाई भोट हालेर चोर डाँका ठग बढ्ता चाहिँ चाप्लुसी गर्ने, झोले ठेक्कापट्टा भएको धन भएको लुटेरा बदमासहरूलाई उम्मेदवार बनाउँछ दलले। त्यसकारण त्यस्तो उम्मेदवार भएकालाई भोट दिएपछि देशको राजनीति लथालिङ्ग हुँदो रहेछ भन्ने कुरा सत्य के हो भने नेपालमा चाहिँ 3-4वटा स्वतन्त्र उम्मेदवारले जितेको मेयरहरूले गरेको काम कुराको मूल्याङ्कन, अरू दलले उठाएका काम कुराको मूल्याङ्कन नेपालका सबै, तपाईँ मात्रै भएन, भयभरका मिडियाले थलगत रूपमा अध्ययन गरेर दलीय व्यवस्था कति खराब हो भन्ने त्यसैबाट पुष्टि हुन्छ।
हो।
त्यसो हुनाले बालेन शाहले भनेको चित्त नबुझेको, बालेन शाहको चित्त नबुझेको कुरा के स्मरण गराउँछ भने दलविहीन पञ्चायती व्यवस्था अहिलेको व्यवस्थाभन्दा राम्रो थियो, अथवा नेपालमा स्वतन्त्र उम्मेदवार भएर गरेका काम कुरा र दलका प्रतिनिधिहरूले गरेका काम कुराबाट पुष्टि हुन्छ।
हजुर।
नेपालमा चाहिँ दलबाट गरेर निर्वाचित भएकाको नेपालमा एउटा मात्रै गाउँपालिकाले भ्रष्टाचार नगरेको भेटिया छ। 753वटा गाउँपालिकामा चाहिँ 752वटा गाउँपालिकाले भ्रष्टाचार गरेका छन्, जुन दलको प्रभावमा परेका छन्। त्यसो हुनाले यो कुरा, यो सबै यिनीहरूले गरेको काम कुरा, गतिविधि, शासन पद्धति जुन हो त्यसैले नै यो पद्धति बेकारको हो र योलाई खारेज भागी छ। यो पद्धति देशको लागि अनुपयुक्त छ। यसलाई राखिराख्यो भने नेपाल विलय हुन्छ, नेपाल इन्डियाको एउटा प्रान्त हुन्छ, सिक्किम जस्तो हुनसक्छ, अथवा नेपाल चाहिँ अमेरिकाले भियतनाममा युद्ध गरे जस्तो या अफगानिस्तानमा काम गरे जस्तो अमेरिकी युरोपियन युनियनले क्रिस्चियनाइजेसन गरेर नेपाली संस्कार संस्कृतिलाई विमाख गरेर एउटा चाहिँ संस्कारविहीन फिलिपाइन्स बनाए जस्तो नेपाललाई बनाउनु चाहिँ यस्तो किसिमको अवस्थामा ल्याउन खोजेका छन्। त्यसकारण हाम्रो धर्म संरक्षण गर्नको लागि, वैदिक संस्कारलाई संरक्षण गर्नको लागि, वेद सूत्रलाई संरक्षण गर्नको लागि र प्रजातन्त्रको संरक्षण गर्नको लागि, लोकतन्त्रको संरक्षण गर्नको लागि, कानुनी राज्यको संरक्षण गर्नको लागि, न्यायको लागि, न्याय निष्पक्ष न्यायको लागि।
हजुर।
अहिले त न्यायालय पनि निष्पक्ष छैन नि, न्यायालयले पार्टीको आदेश मानेर फैसला गरेका यथेष्ट प्रमाण छन्। अनि त्योलाई बचाउनको लागि हिन्दू अधिराज्य चाहियो, राजा चाहियो, माथि सुपरभिजन गर्ने, राजपरिवारको कुनै राजदूत बनाउन, कुनै मन्त्री बनाउन, कुनै किसिमको राजपरिवारले न हिजो गरेका थियो, न भोलि गर्छ, न पर्सि गर्छ। शासन नेपाली राजा पुनर्स्थापन भएपछि पनि शासन नेपाली जनताले गर्ने हुन्, नेपाली जनताले भोट हालेका मान्छेलाई गर्ने हुन्, नेपाली जनताले प्रजातन्त्र जोगाउने मान्छेलाई छान्ने हुन्। पद्धति नेपाली जनताले छान्ने हो।
हजुर।
भोलि के पद्धति आउँछ भन्ने कुरा राजाले ल्याउने होइन।
त्यसो बालेन शाह गणतन्त्र पक्षधरमा जालान् कि राज संस्थाको पक्षमा अथवा देशको पक्षमा जालान्?
अनि जुन पक्षमा गए पनि राजा, उनका दुई चारवटा कुरा छन्। पहिलो कुरा, अब यसलाई विश्लेषण गरेर उनले व्यक्तिगत मानुन् नमानुन्, दलविहीनताको पञ्चायती व्यवस्था असल थियो भन्ने कुरा यी चारवटा स्वतन्त्र उम्मेदवार भएकाले पुष्टि गर्छ। त्यस मानेमा राज संस्था चाहिन्छ र राज संस्था हुन्छ भन्ने हिडन मिनिङ हो, अर्ध भित्र लुकेको अर्थ लाग्छ। त्यो लुकेको अर्थको कारणले राजा राज संस्था विरोधी उनी हुन् भनेर मैले भन्न सक्दैन।
हजुर, रासोपा के गर्ला?
एउटा अब
रासोपाका सभापति रवि लामिछानेलाई हिजो अदालतले थुनामै राख्ने आदेश दियो।
होइन, त्यो अदालत
रासोपालाई पनि पत्र गयो जनशक्ति जनआन्दोलन समितिले। उसले के भन्यो भने तत्काल हामी त्यो पत्रलाई मान्नेवाला पनि छैनौँ, छलफल गर्न तयार पनि छैनौँ भन्यो। ऊ जहाँसम्म लाग्छ गणतन्त्रकै पक्षधर देखियो, तर उसले यो व्यवस्थामा रहेर दुःख पाएको छ, अब आन्दोलन गर्नुपर्छ भनेर केही नेताहरूले रासोपाभित्र पनि सुझाव दिएका छन्। रासोपा के गर्ला?
मैले त त्यो पार्टी गठन भएको पार्टीमा चाहिँ 21-22 जना कति उम्मेदवारले जितेर आएपछि पार्टी गठन भएपछि पार्टीको सबै कुरा त्यो पार्टीको मैले एडमायर गरेको, एक्सेप्ट एउटा कुरा मैले अहिले पनि गर्दिनँ, सुरुदेखि गरेको छैन।
यो पार्टीलाई कसरी हेर्नुहुन्छ यहाँ? हो,
एउटा के कुरा हो भने त्यो चाहिँ लामिछानेले, रवि लामिछानेले अवस्था व्यवस्था
व्यवस्था ठिक, अवस्था बेठिक।
अवस्था बेठिक, अवस्था सुधारेर यसलाई व्यवस्थालाई ठिक ठाउँमा ल्याउँछु भनेको थिएँ। अब त्यो कुरा सायद रवि लामिछानेले नेपालको अहिलेको संविधान पनि पढाएर हिँड्छन् भन्छ। व्यवस्था नसुधारिकन अवस्था सुधार्न सकिन्न। मैले उनको पार्टीले पहिलो संसदमा प्रवेश गर्दा दिनदेखि आजसम्म बोलिरहेको छु। किनभने यो संविधानमा तपाईले खल्तीका मान्छे, साला साली, जेठान जोसुकै मान्छेलाई सांसद बनाउन सक्ने पद्धतिको धारा छ। चुनावमा चाहिँ अल्पमतको मानिसले थोरै मत ल्याउनेले धेरै मत ल्याउनेको विरुद्धमा सांसद हुने व्यवस्था छ। चुनाव पद्धति गलत छ। अनि त्यसपछि 31वटा संवैधानिक निकाय छ। संवैधानिक निकायमा बाटा हिँड्ने ऐरे गैरे नथुराम खैरे जसलाई नियुक्ति गरे पनि हुने गर्ने पाउने छ। अब संविधान परिषदको गठन छ, त्यो परिषदमा पनि ऐरे गैरे त्यही पार्टीका 4जना 5जनाले जे भन्यो त्यही बनाउने छ। प्रधान न्यायाधीश पनि त्यहीँबाट बनाउने छ, अख्तियारका प्रमुख पनि त्यहीँबाट बनाउने छ, लोकसेवा आयोगको प्रमुख पनि त्यहीँबाट बनाउने छ। जम्मै त्यो भयो, त्यो संवैधानिक त्रुटि भएको हुनाले यो संविधान नतोडिकन यो सुधार गर्न सकिन्न।
हजुर
त्यसको हुनाले व्यवस्था परिवर्तन नगरिकन अवस्था परिवर्तन गर्न सकिँदैन। बालेनलाई नि यही भनेको छु मैले, रवि लामिछानेलाई यही भनेको छु।
हजुर
त्यसकारण आज रवि लामिछानेको बुद्धि पुगेको छ भने रवि लामिछानेले यति गरेर पनि रवि लामिछानेले सट्ठामा आएन, मैले भनेको यो कुरा रवि लामिछानेको पार्टीले मान्दैन भने त्यो पार्टी विलय, यिनी अरू पार्टी विलय भए जस्तो पार्टी विलय हुन्छ।
हजुर
मैले भनेको के मात्रै हो भने व्यवस्था परिवर्तन गरेर अनि अवस्थाको सुधार गर्ने। त्यो व्यवस्था परिवर्तन त अहिले जुन 15 गतेदेखि आन्दोलन सुरुवात गरेको छ, त्यो आन्दोलनमा यो यसले भाग लिनुपर्छ।
हो
भोलि पार्टीको नीति अनुसार पार्टी रहिराखोस्, पार्टीको नीतिलाई हामीले चाहिँ बदल्न भन्दैनौँ, पार्टीलाई विलय हो पनि भन्दैनौँ। सिद्धान्त अलग भएपछि अलग पार्टी हुन पाउँछ, मल्टिपार्टी सिस्टमलाई को विरोध पनि गर्दैनौँ हामीले। तर यो व्यवस्था नबदलिकन अवस्था बदल्न सकिन्न भन्ने कुरामा त्यो पार्टीले महसुस गर्दैन भने त्यो पार्टी विलय हुन्छ।
हजुर। अब अन्त्यमा संयुक्त जनआन्दोलन समितिले अहिले अब घर दैलो अभियान अगाडि बढाउने भनेर आजदेखि घर घरमा जाने आन्दोलनको लागि आह्वान गर्ने भनेर अगाडि बढाएको छ। मानवाधिकारवादीलाई भेटेको छ, हाम्रो आन्दोलनलाई हेरिदिनुहोस् भनिरहेको छ, संयुक्त राष्ट्रसङ्घलाई गुहारेको छ। अबको आन्दोलन कसरी जाला अगाडि?
आन्दोलन यो सत्य आन्दोलन हो। आन्दोलन गएर भनेको दिन भनेकै बेला नभए पनि यो आन्दोलन असफलतातिर जाँदैन। हामी न विदेशीको पैसा लिएर चलाउँछौँ, न अमेरिकाको फ्रड भनेको छ नि यो पार्टीलाई अमेरिकाको राष्ट्रपतिले, फ्रड राजनीति हामी गर्दैनौँ।
हो।
हामी पुरा प्रजातान्त्रिक राजनीति गर्छौँ, पुरा प्रजातान्त्रिक अभ्यास गर्छौँ, पुरा चाहिँ निष्पक्ष शासन व्यवस्थाको पक्षमा जान्छौँ, भ्रष्टाचार जिरो बनाउँछौँ, भ्रष्टाचार उन्मूलनै गरेर छाड्छौँ, हामी उन्मूलन गर्ने व्यवस्था गर्छौँ। तर त्यो बनाउनको निमित्त यो संविधान र अहिलेको कानुनले काम गर्दैन। यसलाई पुरा बदल्नुपर्छ, व्यवस्थै बदल्नुपर्छ। अब यो व्यवस्था
त्यसो भए आन्दोलन सफल हुन्छ 15 गतेपछि?
सफल नभएसम्म आन्दोलन गइरहेको छ। अब यहाँ मात्रै होइन, अब 77 जिल्लामा जिल्ला आन्दोलन समिति गठन हुन्छन्, 77 जिल्लामा आन्दोलन हुन्छन्, आन्दोलन 77 जिल्लाबाट पनि हुन्छन्, राष्ट्रिय आन्दोलन पनि हुन्छन्। नेपाली जनतालाई कुरा नबुझेर तपाईँहरूको मिडियाको मद्दत चाहिन्छ।
हजुर।
मिडियाले चाहिँ यो मिसगाइड गरिदिनु भएन। कैयौँ मिडियाले मिसगाइड गरेको छ, झुटो कुरा गरेको छ, कैयौँले अफवाह कुरा पनि फाले लेखिदिया छ। मिसगाइड गरिदिनु, सत्य कुरा मैले बोलेकोमा असत्य छ भने मलाई अहिले सोध्नुहोस्, तपाईँले यो गलत गर्नुभयो भनेर चाहिँ मलाई प्रमाण दिएर भन्नुहोस्। कुन ऐनको कुन दफा अनुसार, कुन चाहिँ संविधानको कुन दफा अनुसार गलत छ, कुन चाहिँ नीति अनुसार गलत छ। अब अहिले चाहिँ नीतिकै कुरा गर्नुहुन्छ भने पनि नीति चाहिँ यिनीहरूले यस्ता गलत नीति लिएर आएछन्। रातभरि चाहिँ एउटा विदेशीहरूले यहाँ लगानी गर्नलाई चाहिँ विदेशी लगानी यहाँ गर्नलाई यो हामीले मनपरी भ्रष्टाचार गर्न पाउने ऐन नभइकन हामी लगानी गर्दैनौँ भनेर यो ऐनका चाहिँ 21वटा 22वटा ऐनको यो दफालाई बदलेर हामीले मनपरी गरेर घुस खान पाउने, मनपरी गर्न पाउने दफा बदलिदियो भन्यो। भोलिपल्ट अध्यादेशबाट दफा बदलिदियो, पछिपल्ट विदेशी लगानी गर्नलाई बोलाएर आयो। अब डनको राजनीति, विदेशीको राजनीति, विदेशी पुँजीपतिको राजनीति, अनि तिनले चाहिँ यो महँगी जति बढाए पनि हुने। अब यसको डिटेलमा तपाईँहरू चाहिँ योजना आयोगका कुरा गर्नुहोस्, तपाईँ प्लानिङका कुरा गर्नुहोस्। मिडियाले त्यो खालि राजनीतिको मात्रै यही फलाना प्रधानमन्त्रीले के भने के भने भने कसरी बनाउने भन्ने कुरा, प्लानिङ के हो, डेभलपमेन्ट के हो, नेपाल आत्मनिर्भर कसरी बनाउने, विदेशमा गएको के के गर्यो भने फर्किन सकिन्छ, विदेशीलाई कसरी फर्काउने, हरेक घरलाई धनी कसरी बनाउने, हाम्रा स्रोत साधन कति छन्, प्राकृतिक रिसोर्सेसहरू, ती रिसोर्सेसलाई कति प्रयोग गर्ने, वर्षको कति लाख रोजगार उत्पादन गर्न सकिन्छ। यो पद्धतिमा चाहिँ कृषि पद्धति नै गलत पद्धति छ। कृषि सबभन्दा ठुलो रोजगार दिने पद्धति हो। 60-63% जनतालाई रोजगार दिने कृषि पद्धति नै धराशायी भएको छ, देशभरि बाँझै छ। त्यो कृषिलाई चाहिँ कुनै आधार नै बनाएको छैन। अनि कृषिमा चाहिँ अरबौँ रुपियाँको बजेट राखेको छ, पार्टीका कार्यकर्तालाई मात्रै बाँड्छ।
अनि त्यो कृषि निष्पक्ष रूपमा कहीँ पनि काम भएको छैन। यी कुरा खोतल्नुहोस् न तपाईँहरू मिडियाले, यस्ता कुरा चाहिँ गरेर आउनुहोस्, अनि पो त्यसमा सही कुरा आउँछ।
हस् हस्
खालि त्यो तिनजना मान्छे प्रचण्ड, शेरबहादुर र केपी ओलीकोले यसो भनेर उसो भने रक्सी खाएर लड्यो र दायाँ खुट्टा बायाँ खुट्टा गर्भ आयो, यो भन्यो ऊ भन्यो भने पागल जस्ता कुरालाई लिएर मिडियामा नआओस् भन्छु म।
हस्, सुझावको लागि धन्यवाद छ, समयको लागि पनि धन्यवाद छ पन्तज्यू।
हस्, धन्यवाद।